के तपाईहरुलाई लाग्छ कि नेपालको विश्वकप यात्रा समाप्त भइसकेको हो? त्यसो हो भने आज कीर्तिपुरको मैदानमा जे भयो त्यो तपाईले हेर्नै पर्छ। केही दिन अघिको पीडादायी हारको बदला नेपालले यसरी लेला भनेर स्कटल्यान्डले सपनामा पनि सोचेको थिएन। 51 बल बाँकी छँदै स्कटल्यान्डको घमण्डलाई कसरी कीर्तिपुरको माटोमा मिलाइयो र नेपालले 2027 को विश्वकप छनौटको पूरा समीकरण कसरी बदलिदियो, आउनुहोस् यस भिडियोमा विस्तृत रूपमा हेरौँ। 194 रनमा अलआउट र 11 ओभर अगावै खेल समाप्त। आज टियु मैदानमा केवल खेल मात्र जितेको होइन, नेपालले 2027 को विश्वकप छनौटको पूरा समीकरण नै बदलिदियो। यदि नेपाललाई सिधै शीर्ष चारमा पुगेको हेर्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि मिस नगर्नुहोला। डकवर्थ लुइस नियमको त्यो 2 रनको हारले हरेक नेपाली क्रिकेट फ्यानको मन रोएको थियो, तर हाम्रा कप्तान रोहित पौडेल र स्पिनरहरूले प्रमाणित गरिदिए कि नेपाली टोली लड्न सक्छ र कडा कमब्याक गर्न पनि सक्छ। स्कटल्यान्ड विरुद्धको यो ऐतिहासिक बदलाको भिडियोमा तपाईलाई स्वागत छ। स्कटल्यान्डलाई 6 विकेटले मात्र हराएन, नेपालले आज कीर्तिपुरमा मजाले पछारेको छ। 11 ओभरभन्दा बढी बल बाँकी राखेर पाएको यो ऐतिहासिक जितले पोइन्ट्स टेबलमा कस्तो भूकम्प ल्यायो र हाम्रा आगामी टार्गेट के हो, आउनुहोस् पूरा गणित बुझौँ। नमस्ते र स्वागत छ क्रिकेट प्रशंसकहरू। केही दिन अघि जब कीर्तिपुरको मैदानमा डकवर्थ लुइस नियमका कारण नेपाल स्कटल्यान्डसँग मात्र 2 रनले हार्नु पुग्यो, तब सामाजिक सञ्जालदेखि चिया पसलसम्म एउटै चर्चा थियो कि अब नेपालको विश्वकप यो सपना यहीँ सकिएको हो। धेरैले टोलीको आलोचना गरे। क्रिकेट अनिश्चितताको खेल हो र नेपाली टोली कमब्याक गर्न माहिर छ भन्ने कुरा आज फेरि एकपटक प्रमाणित भएको छ। आज टियु क्रिकेट मैदानमा जे भयो त्यो केवल एउटा जित मात्र भएन, त्यो त स्कटल्यान्डसँगको लिएको एउटा यस्तो बदला थियो जसले नेपाली क्रिकेट फ्यानहरूको छाती गर्वले चौडा बनाइदिएको छ। नेपालले स्कटल्यान्डलाई 6 विकेटले मात्र हराएन, 71 बल बाँकी छँदै खेल आफ्नो पक्षमा पारेर विपक्षी टोलीको आत्मविश्वासलाई नै ध्वस्त पारिदियो। आजको यस भिडियोमा हामी आजको खेलको टर्निङ पोइन्ट, खेलाडीहरूले गरेको प्रदर्शन र सबैभन्दा महत्त्वपूर्ण कुरा यो जितपछि अब नेपालको विश्वकप क्वालिफिकेसनको गणित र आगामी बाटो कसरी बदलियो भन्ने बारे पूरा विश्लेषण गर्नेछौँ। भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। खेलको सुरुवात भयो टसबाट। स्कटल्यान्डले टस जित्यो र कीर्तिपुरको पिचमा पहिलो ब्याटिङ गर्ने निर्णय गर्यो। उनीहरूको उद्देश्य स्पष्ट थियो, पहिलो ठूलो स्कोर खडा गर्ने र नेपाललाई दबावमा राख्ने। सुरुवातमा उनीहरूको यो रणनीति सफल भएको जस्तो पनि देखियो। स्कटल्यान्डका इनफर्म ब्याटर ब्रान्डन म्याकमुलनले क्रिजमा सेट भए। उनले नेपाली बलरहरू विरुद्ध आक्रामक रूपमा ब्याट घुमाउन सुरु गरे। म्याकमुलनले मात्र 44 रन बलको सामना गर्दै 6वटा गगनचुम्बी छक्का र 6वटा चौकाको मद्दतले 73 रनको विस्फोटक इनिङ्स खेले। एक समय यस्तो लागेको थियो कि स्कटल्यान्डले सहजै 270 या 280 को आँकडा पार गर्नेछ, तर त्यसपछि कप्तान रोहित पौडेलले स्पिन बलरहरूलाई मैदानमा उतारे र खेलको नक्सा नै बदलियो। यो कोल्याप्सको नेतृत्व गरे ललित राजवंशीले। ललितले आफ्नो स्पिनको यस्तो जादु चलाए कि स्कटल्यान्डका ब्याटरहरूले बल नै ठम्याउन सकेनन्। ललितले 8 ओभरमा मात्र 32 रन खर्चेर 4वटा महत्त्वपूर्ण विकेट लिए। उनलाई अर्कोतर्फबाट सन्दीप लामिछानेले उत्कृष्ट साथ दिए। सन्दीपले 3 विकेट लिँदै स्कटल्यान्डको मध्यम क्रमको मेरुदण्ड नै भाँचिदिए। दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले पनि किफायती बलिङ गर्दै विकेट निकाले। नतिजा जुन स्कटल्यान्ड विशाल स्कोरतर्फ अघि बढेको थियो, त्यो 39.1 ओभरमा मात्र 194 रनमा अलआउट हुन पुग्यो। यी नेपाली बलरहरूको पूर्ण मानसिक जित थियो। 195 रनको लक्ष्य एक दिवसीय क्रिकेटमा धेरै ठूलो त होइन, तर कीर्तिपुरको पिच र स्कटल्यान्डको धारिलो बलिङ आक्रमक अगाडि त्यो चुनौतीपूर्ण हुन सक्थ्यो। नेपाललाई एउटा बलियो सुरुवातको खाँचो थियो र हाम्रा ओपनरहरूले निराश गरेनन्। आसिफ शेख आज छुट्टै मुडमा देखिए। उनले मात्र 17 बलमा 3वटा चौका र 2वटा छक्का प्रहार गर्दै 29 रनको आक्रामक क्यामियो खेले। दुर्भाग्यवश उनी रनआउट हुन पुगे, तर उनले नेपाललाई चाहिने मोमेन्टम दिइसकेका थिए। कुशल भुर्तेल 28 रन बनाएर आउट भएपछि नेपाल केही दबावमा देखिएको थियो, तर त्यसपछि मैदानमा जे भयो त्यसले नेपालको ब्याटिङको परिपक्वता देखायो। एकातर्फबाट इशान पाण्डेले इनिङ्स सम्हाले। उनले 61 बलमा 55 रनको शानदार र धैर्यतापूर्ण अर्धशतकीय इनिङ्स खेलेर टिमलाई सङ्कटबाट बाहिर निकाले र अर्कोतर्फी थिए हाम्रा कप्तान रोहित पौडेल। रोहितले आज प्रमाणित गरे कि किन उनलाई नेपाली ब्याटिङको सङ्कटमोचक भनिन्छ। उनी स्कटल्यान्डका बलरहरूको हरेक चाललाई असफल पार्दै 98 बलमा not out 74 run बनाए। उनको यो इनिङ्समा 5 चौका र 2 छक्का सामेल थिए। आरिफ शेखसँग मिलेर रोहितले नेपाललाई 38.1 ओभरमै जितको रेखा पार गराए। 71 बल बाँकी छँदै ऐतिहासिक 6 विकेटको जित हात पर्यो। अब आउँ सबैभन्दा महत्त्वपूर्ण र गणितीय भागमा। यो जितले पोइन्ट्स टेबलमा के असर पार्यो र नेपाल अब कसरी सन् 2027 को विश्वकपमा छनौट हुन सक्छ? तपाईहरुलाई थाहा नै होला, आइसिसी पुरुष क्रिकेट वर्ल्ड कप लिग 2 मा कुल 8वटा देशहरू प्रतिस्पर्धा गरिरहेका छन्। प्रत्येक टोलीले कुल 36वटा एकदिवसीय खेलहरू खेल्नुपर्नेछ।
यो 2.5-3 वर्ष चल्ने लामो लिग हो। नियम एकदम स्पष्ट छ र यो लिगको समाप्तिमा जुन शीर्ष 4 टोलीहरू पोइन्ट्स टेबलको माथि रहनेछन्, उनीहरू सिधै ग्लोबल वर्ल्ड कप क्वालिफायरका लागि छनौट हुनेछन् र त्यही क्वालिफायर खेल जित्ने टोलीहरूले मात्र 2027 को मुख्य विश्वकप खेल्न पाउनेछन्। तर यदि कुनै टोली पुच्छरका 4 स्थानमा पर्यो भने उनीहरूले प्लेअफमा घटुवा हुनेछन् र उनीहरूको ओडिआई मान्यता समेत खतरामा पर्न सक्छ। आजको यो जितले नेपाललाई दुईवटा ठूला फाइदा दिएको छ। पहिलो त नेपालले दुई महत्त्वपूर्ण अङ्क जोड्यो, जसले गर्दा हाम्रो 27 खेलबाट 22 अङ्क हुन पुगेको छ। दोस्रो र सबैभन्दा ठूलो फाइदा भनेको नेट रन रेटमा भएको ठूलो वृद्धि हो। नेपालले 11 ओभरभन्दा बढी बल बाँकी राखेर जितेको कारण रन रेटमा निकै सकारात्मक सुधार आएको छ, जुन लिगको अन्त्यमा टाई ब्रेकरका लागि निर्णायक हुन सक्छ। अब कुरा गरौँ नेपालको आगामी टार्गेट र क्वालिफिकेसन सिनेरियोको। नेपालको मुख्य लक्ष्य भनेको पोइन्ट्स टेबलको शीर्ष 4मा परेर ग्लोबल क्वालिफायरमा पुग्नु र आफ्नो ओडिआई मान्यता सुरक्षित राख्न कम्तीमा शीर्ष 6 भित्र अटाउनु हो। अब नेपालको आगामी टार्गेट एकदमै स्पष्ट छ। हामीले बाँकी रहेका खेलहरूमा कडा प्रदर्शन जारी राख्नुपर्छ। विशेष गरी कीर्तिपुरको आफ्नै घरेलु मैदानमा हुने आगामी म्याचहरूमा नेपालले 100% जित निकाल्नुपर्ने हुनेछ। हाम्रो घरेलु मैदान र यहाँका दर्शक हाम्रो सबैभन्दा ठूलो शक्ति हुन्। यसका साथै अब म्याचहरूमा अर्थात् नामिबिया, क्यानाडा वा ओमान जस्ता टोलीहरूको मैदानमा गएर पनि नेपालले केही महत्त्वपूर्ण खेलहरू चोर्नुपर्ने हुन्छ। यदि नेपालले आजको जस्तै प्रदर्शन र घरेलु लय कायम राख्न सक्यो भने शीर्ष 4मा परेर सिधै क्वालिफायर खेल्न कति पनि गाह्रो छैन। निष्कर्षमा भन्नुपर्दा आजको खेलले के देखायो भने नेपाली क्रिकेट टोलीसँग प्रतिभाको कुनै कमी छैन। जब स्पिनर चल्छन् र ब्याटिङमा जिम्मेवारी देखिन्छ, तब नेपालले संसारको जुनसुकै टोलीलाई पनि हराउन सक्छ। कप्तान रोहित पौडेलको कप्तानी इनिङ्स र ललित राजवंशीको घातक बलिङले नेपाली क्रिकेटमा फेरि एकपटक नयाँ ऊर्जा थपेको छ। के तपाईहरूलाई लाग्छ नेपालले यो मोमेन्टमलाई कायम राख्दै लिग 2 को शीर्ष 4मा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आगामी म्याचहरूमा नेपालको प्रदर्शन कस्तो होला? आफ्नो महत्त्वपूर्ण विचार तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो र हाम्रो विश्लेषण मन पर्यो भने भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोस् र नेपाली क्रिकेटका यस्तै ताजा अपडेट र गहिरो विश्लेषणका लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।